जिन्दगीमा खुसियाली त कसले चाहँदैन होला र? जिन्दगीमा कसैले छोडेर गइसकेपछि अथवा कसैलाई गुमाइसकेपछि को असह्य पीडा भनेको भोग्नेलाई मात्र थाहा हुन्छ। वैदेशिक रोजगारीमा काम गर्न जाने युवाहरू दिनानुदिन आत्महत्या गर्ने दर चाहिँ बढ्दै गइराखेको छ। विभिन्न कारणले यो आत्महत्या गर्ने कारणहरू त धेरै छन् होला, तर यसलाई रोकथाम गर्न अथवा घटाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने बारेमा आज म सानो यो भिडियो लिएर उपस्थित भइसकेको छु। तसर्थ नेपालबाट जो जति बुबा आमा दाजुभाइ दिदीबहिनी तपाईँहरूको छोराछोरीहरू यो विदेश भन्ने ठाउँमा काम गर्नको लागि आउनुहुन्छ नि, तपाईँहरूको आफ्नो धेरथोर मात्रामा सबैको लगानी गरेर पठाउनु भएको हुन्छ। मैले सबैलाई भन्न खोजेको होइन, तर 100मा 10 अथवा 15% मानिसहरूको चाहिँ कस्तो खालको ह्याबिट हुन्छ, कस्तो खालको बानी हुन्छ भन्दाखेरि छोराछोरी विदेशमा गएपछि चाहिँ कमाउँछ नै भन्ने खालको मानसिकता राख्नु, यो खालको सोच राख्नु चाहिँ गलत हो है। हो, विदेशमा प्रायले कमाउँछन्, तर सबैले कमाउँछ भन्ने छैन के। सबैको अब कोरियामा आएपछि सबैको 2 लाख स्यालेरी हुन्छ नै भन्ने पनि छैन। कमाउनेले 4-5 लाख पनि कमाइराखेको छन्, नहुनेको 2 लाख पनि नहुन पनि सक्छ, 1 लाख 1.5 लाख पनि हुन सक्छ। तसर्थ त्यस्तो अब कम कमाउने युवाहरूमा चाहिँ घरमा बुबा आमाहरूले बुझिदिनु पर्यो कि अब कस्तो भन्दाखेरि अब धेरैजनाको चाहिँ फलानाको छोराको चाहिँ यति आउँदो रहेछ स्यालेरी, 4-5 लाख थाप्छ, तँ चाहिँ किन यति, तेरो चाहिँ किन यति थोरै भन्ने प्रश्नले पनि मान्छेलाई डिप्रेस बनाउन सक्छ। आत्महत्या गर्नुको मेन समस्या भनेको डिप्रेस्ड हुनु हो। हुन त यो शब्द हामीलाई एकदम नर्मल लाग्छ, डिप्रेसन भन्दा घरिघरि त हाँसो लाग्छ, डिप्रेसन भन्ने चिज पनि हुन्छ र डिप्रेसन भन्ने कुरा हुन्छ नि, हामीले अरूले भनेको सुन्दा चाहिँ हाँसी मजाक जस्तै लाग्छ के। तर जुन बेलामा त्यो मान्छेले भोगेको हुन्छ, जुन बेलामा त्यो मान्छेलाई आइपर्छ नि, तब मात्र चाहिँ यो डिप्रेसन भनेको कुरा चाहिँ के हो भन्ने कुरा भोग्ने मान्छेलाई मात्र थाहा हुन्छ। नभए हामीलाई त्यो शब्दमा सुन्दा चाहिँ डिप्रेसन भन्ने बित्तिकै घरिघरि चाहिँ कस्तो हाँसो लाग्दो खालको पनि हुन्छ। तर त्यही डिप्रेसनले गर्दाखेरि मान्छेहरू विदेशमा अधिकांश युवाहरू, अहिलेका भाइ बहिनीहरू चाहिँ आत्महत्या गर्नको लागि बाध्य भएको छ। घर परिवारहरूले बुझिदिनु पर्यो, अरूको स्यालेरीसँग तुलना गर्नु भएन, अरूको छोराछोरीसँग तुलना नगरिदिनुहोस् है। विशेष गरी चाहिँ यो स्टुडेन्टमा आउनेहरू र यो युरोपतिर पठाउने अनि यो जापान कोरियामा आउनेहरू धेरैजनाको चाहिँ के हुन्छ भन्दाखेरि अलिअलि ऋणधन गरेर पठाएको हुन्छ र बाउआमाले एक्सपेक्टेसन चाहिँ धेरै हाई राख्नु हुँदैन है। मेरो छोराले यति कमायो उति कमायो भनेर अरूलाई पनि नसुनाउनुहोस्, ताकि तपाईँको छोराले चाहिँ 4-5 लाख कमाउँदो रहेछ, उसको छोराले चाहिँ भोलि 1 लाख कमाउँदो रहेछ भनेर उसले उसको छोराछोरीलाई चाहिँ भोलि टर्चर दिन सक्छ क्या। फलानाको छोराले त यति यति कमाउँदो रहेछ, तिमीहरू चाहिँ के गरेर बस्छौ, तिमीहरू चाहिँ के गर्छौ भन्ने कुरा। यहाँको आफ्नै दुःख छ, भाषाको समस्या आफ्नै ठाउँमा छ, काम गर्नुपर्छ आफ्नै ठाउँमा छ, काम गर्दाखेरि कति गाली खाइन्छ त्यो आफ्नै ठाउँमा छ, अब साउले कति हेपाई प्रवृत्ति मानसिक तनाव दिने कुरा आफ्नै ठाउँमा छ, काम गर्ने ठाउँमा सिनियरहरूले कस्तो खालको व्यवहार गरिराखेको छ त्यो कुरा आफ्नै ठाउँमा छ। त्यो सबै चाहिँ अब भोगिरहँदा पनि घर परिवारबाट पनि साथ पाएन भने चाहिँ त्यो मान्छेलाई चाहिँ गाह्रो हुन्छ है, भित्रैदेखि गाह्रो हुन्छ। जब त्यो मान्छेलाई कसै न कसैको साथ चाहिरहेको राखेको हुन्छ त्यो बेलामा चाहिँ घर फ्यामिलीबाट पनि अब त्यो पैसा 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 मात्र भनेर राख्ने हो भने चाहिँ मान्छे डिप्रेसनमा पुग्न सकिन्छ है। तसर्थ घर परिवारले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ साथीको व्यवहार, बुवा आमाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ उसको मनको कुरा चाहिँ खुलस्त रूपमा खुलेर भन्न सक्ने वातावरण बनाउनुपर्छ। तपाईँहरूले नेपालमा बसेर पैसाको मात्र आश गरेर हुँदैन। पैसा भनेको ढिलो चाँडो कमाउन सकिन्छ होला। अब कसैको 15-16 लाख ऋण गरेर आएको हुन्छ स्टुडेन्टमा आउनेहरूको, भन्ने बित्तिकै कमाउन सकिँदैन। यहाँ आउने बित्तिकै काम पाउँछ भन्ने हुँदैन, काम पाए पनि राम्रो काम पाउँछ भन्ने छैन। यहाँ आएर विभिन्न किसिमको दुर्व्यवहारहरू, मानसिक तनावहरू, यातनाहरू भोगेको पनि हुनसक्छ। तपाईँहरूले खालि पैसा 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 पठा, यहाँ ऋण तिर्नु पर्यो, मान्छेले किचकिच गरिसक्यो, ब्याजको स्याज पाकिसक्यो भनेर मात्र उसलाई टर्चर दिइराख्ने हो भने यतातिर उसले आफूले भोगिरहेको समस्या, तनाव, अब यो फ्रस्ट्रेसन चाहिँ कसलाई पोख्ने त? अब यहाँ कतिपयलाई चाहिँ अब यौन दुर्व्यवहार समेत पनि हुन्छ भन्ने कुरा घटनाहरू चाहिँ बारम्बार आइराखेको हुन्छ होइन, विदेशतिर यस्तो कुरा भइराखेको हुन्छ। तसर्थ घर परिवारले पनि खालि पैसै पैसा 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 मात्र भनिराख्दा चाहिँ बिचरा छोराछोरीहरूमा विदेशमा भएको बाउआमाबाट टाढा बसिराखेको छ, घर परिवारको याद आउँछ, काम गरिराखेको हुन्छ, गाली खाइराखेको हुन्छ, अब त्यहाँनिर खानपान मिल्दैन, रहनसहन मिल्दैन, भाषा संस्कृति मिल्दैन, त्यसले धेरै समस्याहरू निम्ताइराखेको अवस्थामा चाहिँ हामीहरूले घर परिवारबाट चाहिँ बाउआमाले चाहिँ अलिकति मात्र तपाईँहरूले चाहिँ हुन्छ नि एउटा छोराछोरीहरूले चाहिँ तपाईँहरूसँग खुलेर आफ्नो दुःखहरू पीडाहरू चाहिँ सेयर गर्ने वातावरण बनाइदियो भने चाहिँ सम्भवतः आत्महत्या गर्ने धेरै युवाहरू चाहिँ कम हुन सक्छन् है। मेनली मलाई लागेको कुरा चाहिँ घर फ्यामिलीले पनि छोराछोरीहरूलाई चाहिँ हुन्छ नि, कतिपय चाहिँ नेपालमै अब बिग्रिरहेको हुन्छ, अब सुध्रिन्छ होला विदेशमा पठाएर भन्ने खालको सोच राख्नुहुन्छ नि त। अब त्यो कारणले चाहिँ अब हुन्छ नि अब अस्ट्रेलिया, अब युके, अब युरोपतिर धेरैवटा देशमा अब छोराछोरीहरू सुध्रिन्छ होला भनेर पठाउनुहुन्छ। तर त्यहाँ पुगेपछि छोराछोरी कस्तो अवस्थामा छ, उनीहरूले के गरिराखेको छन् मतलब छैन कि अब तपाईँहरूको ऋण चाहिँ कति, अब जति सक्दो चाँडो चाहिँ ऋण तिर्नुपर्नेछ। अब ऋणको लागि चाहिँ तपाईँले प्रेसर दिनुहुन्छ, पैसा कहिले आउँछ, पैसा कहिले आउँछ, पैसा कहिले पठाउँछस्, त्यहाँ काम पाएको छ कि छैन थाहा छैन, त्यहाँ कस्तो काम गरिराखेको छ, उसलाई कतिको गाह्रो भइराखेको छ, मेन्टली कतिको प्रेसर परिराखेको छ, तपाईँहरूले उसको अब स्वास्थ्य स्थिति कस्तो छ, सन्चो बिसन्चो कस्तो छ मात्र होइन के, उसको मानसिक स्वास्थ्य पनि, मानसिक तनावहरू पनि के कस्तो छ त्यो पनि बुझ्नुपर्छ है। फ्यामिलीले चाहिँ ठिकै छ अहिले चाहिँ अब हतार नगर, बिस्तारै कमाउँछ, पैसा भन्ने चिज अब दिन भयो कमाइहाल्छ नि, मान्छे भए त पैसा कमाउने हो। यदि तपाईँको आफ्नो सन्तानै छैन भने, तपाईँको आफ्नो सन्तानै अब केही गरेर सुसाइड गर्यो अथवा आत्महत्या गरेर गयो भने तपाईँको सपना, तपाईँको आशा, भरोसा, खुसी सबै चिज त गुमाउनु पुग्यो नि त। तसर्थ घर फ्यामिलीबाट पनि टोटली चाहिँ तपाईँहरूले पैसा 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 मात्र पनि नभन्नुहोस् है। सबैजनाले जो जतिले चाहिँ छोराछोरीहरू विदेशमा पढाउन पठाउनु भएको छ, काम गर्न पठाउनु भएको छ, केही समय चाहिँ छोराछोरीहरूलाई अलिकति टाइम चाहिँ दिनुपर्छ। भन्ने बित्तिकै त्यहाँ जाने बित्तिकै अब पैसाको बोट छैन, त्यहाँ गएर जाने बित्तिकै टिपेर पठाउने होइन, त्यहाँ गएर काम खोज्नुपर्छ। काम खोज्ने बित्तिकै खान बस्न लाउनु पर्यो, त्यहाँ आफ्नो रहर इच्छा आकाङ्क्षा चाहना पनि होला, त्यो कहिलेकाहीँ के लाउन मन लाग्ला, त्यो कुराहरू पनि छँदैछ। तर बिस्तारै कमाउने भन्ने चिज छँदैछ। तपाईँहरू पैसा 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 मात्र भनेर उसलाई के समस्या आइपरिराखेको छ, उसलाई के भइराखेको छ, उसले त्यहाँ कस्तो दुःख भोगिराखेको छ भन्ने कुराहरू चाहिँ बुझिदिनु भएन भने चाहिँ धेरै जस्तो युवाहरूले चाहिँ डिप्रेसनमा गएर आत्महत्यासम्म गर्ने घटनाहरू चाहिँ दिनानुदिन बढ्दो छ। घर परिवारहरूले आफ्नो छोराछोरीलाई आफ्नो एकदमै मिल्ने साथी जस्तो वातावरण बनाएर उसको दुःखहरू के छ, पीडाहरू के छ सेयर गर्ने वातावरण चाहिँ मिलाइदिनु भयो भने मलाई लाग्छ सम्भवतः आत्महत्या धेरै कम हुने थियो। अब हुन त धेरै रिजनहरू छ, मैले भनेको चाहिँ विशेष गरी धेरै जस्तो सुसाइड गर्ने केसमा चाहिँ सुसाइड गर्ने मानिसहरूले चाहिँ आफ्नो दुःखहरू चाहिँ व्यक्त गर्नै सकेको हुँदैन क्या। कोही कसैलाई चाहिँ व्यक्त गर्न नसक्ने अवस्थामा आफ्नो भित्र त्यो दबेर रहेको कुराहरू चाहिँ खुलस्त रूपमा कसैलाई भन्न नसकेको अवस्थामा चाहिँ त्यो मान्छेहरूले अन्तिम विकल्प चाहिँ सुसाइड गर्ने गर्छ। तसर्थ त्यो अवस्थामा नपुग्नको लागि चाहिँ घर परिवारले, फ्यामिलीले चाहिँ पूर्ण रूपमा चाहिँ सपोर्ट गर्नुपर्छ। जे छ जस्तो छ म छु भनेर बाउआमाले चाहिँ भन्नुपर्छ है। तपाईँले त्यत्रो वर्ष जन्माएर हुर्काएर यत्रो ठुलो बढाउनु भएको छ, अब तपाईँले आफ्नो यत्रो हुर्काएर बढाएको छोराछोरीहरू चाहिँ विदेशमा गएर अब झुन्डेर मर्यो भन्ने कुरा सुन्यो भने चाहिँ साह्रै नराम्रो हुन्छ है। तसर्थ सबैजना फ्यामिली, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो दाजुभाइ, आफ्नो छोराछोरीहरूलाई चाहिँ पैसा मात्र भनेर चाहिँ प्रेसर नदिनुहोस्। आफ्नो घर फ्यामिलीमा के कसो छ, सन्चो बिसन्चो प्राय गरी टचमा बसिराख्नुहोस्, सधैँ जस्तो कुराकानी गरिराख्नुहोस्, के छ कस्तो हुँदैछ, अब तपाईँहरूको घरको तनाव मात्र नसुनाउनुहोस्, घरको दुःख मात्र नसुनाउनुहोस्, घरको खुसियालीको कुराहरू सुनाउनुहोस्, उसलाई खुसी हुने वातावरण बनाइदिनुहोस्। अब पैसा कमाएन, कुनै महिना पैसा पठाएन भने ठिकै छ, अर्को महिनातिर जब जब कमाउँछ तब पठाउँदा पनि हुन्छ भनेर चाहिँ तपाईँहरूले भनिदिनु भयो भने त्यो मान्छेलाई धेरै राहत हुन्छ, उसलाई धेरै सजिलो हुन्छ। उसलाई त्यहाँ भइराखेको अब समस्याहरू पनि केही छ भने अब सेयर गर्ने वातावरण बनाउनुपर्छ। यस्तो भइराखेको छ, कुनै समस्याहरू उसले भन्दैछ भने तपाईँहरूले नसुन्ने जस्तो गरेर बस्नु हुँदैन। उसलाई यस्तो भइराखेको छ, मलाई यस्तो समस्या आइपरेको छ भने यसो गर उसो गर अब भनेर सल्लाह सुझाव चाहिँ दिनुपर्छ। तर तपाईँहरूले आफ्नो छोराछोरीले भन्ने वातावरणै बनाइदिएन भने चाहिँ उसले सुनाउने ठाउँ हुँदैन है। अब साथीहरू, कतिपय मान्छेहरूलाई साथीलाई सुनाउने हुन्छ, साथीलाई भन्दा पनि घर फ्यामिलीलाई राम्रोसँग सुनाउन सक्यो भने सबैभन्दा ठुलो राहत हुन्छ। तसर्थ धेरै कुराहरू छन्, अब यो भिडियो धेरै लामो हुन्छ होला। Thank you so much for watching this video. अनि मेनली भनेको चाहिँ सबैजनाले यो भिडियोलाई धेरै बुबा आमा, साथीभाइ, इष्टमित्रहरूकोमा पुर्याउनको लागि सेयर गरिदिनु होला। Thank you so much for watching. फेरि पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु।